हेलो नमस्ते दर्शन हजुर सबैलाई, आरामै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। आज हामी निक्लेका छौँ है वकको लागि, डोभर वाइट क्लिफतिर वक गर्न जान लागेको है। अनि वेदर पनि राम्रै भएको थियो र है, तर डोभरमा युजली विन्डी हुन्छ। हेरौँ के कस्तो छ, म त्यहाँ पुगेर हजुरलाई देखाउँछु है त। Stay tune. अहिले हामी एकछिन टेस्को आएको छौँ है, आइस लिनलाई। ड्रिङ्कहरू चाहिँ यसो पानीहरू चिसो खानु मन लाग्छ, त्यहाँ आइस हालेर कुलरमा राखिदिनको लागि। र हामी आमा छोरी यहाँ बसेछौँ। एकजना हाइड एन्ड सिक खेलेर चाहिँ टोपीको पछाडि जो मान्छे देखिराख्नु भएको छ नि त्यो चाहिँ छोरी हो है। उनीहरूको पनि मुड हुन्छ क्या, कहिले चाहिँ मुख गर्दै के के गर्दै क्यामेराको अगाडि आउँछ है, कहिले चाहिँ अब नि लुगै ओढेर टोपी के के हुन्छ जे जे भेट्छ त्यसले अनुहार ढाकेर बस्छ। यस्तो नि हुन्छ क्या। के गर्नु आजकलको बच्चाहरू देखेर नि पुरै बुझ्न नसकिने अचम्मै छ है। त नि ल अब डोभर पुगेर अथवा बाटोतिर के कस्तो के के छ देखाउँदै हिँड्छु है त। ल हामी चाहिँ अहिले क्लिफतिर आइपुग्यौँ है। यहाँ चाहिँ टिकट लिनुपर्छ, कारहरूको चाहिँ 6 पाउन्ड लिँदो रहेछ, अनि मोटर होम्सको 9 पाउन्ड, कोचेसको चाहिँ 25 पाउन्ड त्यस्तो लाग्दो रहेछ है। घाम लाग्थ्यो, घाम चाहिँ गयो अहिले। ल हामी चाहिँ आइपुग्यौँ है। यतातिर क्याफेहरू छ, आइसक्रिम चिया सिया के के खानुको लागि है। यस्तो छ यतातिरको, बसेर खाना खाने ठाउँ पनि छ। ल है त्यहाँ चरा है, ड्रोन जस्तै भएर बस्यो। कता देखियो, मैले चस्मा लगाएर केही देखेको छैन। यतातिर त अहिले यस्तो बच्चा आएछ है, थिएन नि पहिला यो। ल हामी चाहिँ अब वक स्टार्ट गर्छौँ यहाँबाट है। अहिले 3:15 भयो। अब कति टाइम लाग्छ हामीलाई उता लाइट हाउससम्म जाने प्लान गरेका छौँ है। कति टाइम लाग्छ म हजुरलाई देखाउँछु है त। अहिले पछि बाटो बाटोमा के के छ त्यो पनि देखाउँदै हिँड्छु है त। ल यो देखिराख्नु भएको चाहिँ डोभरको फेरी पोर्ट हो है। अनि यो चाहिँ युकेको सबसे बिजिएस्ट इन्टरनेसनल फेरी पोर्ट हो। यहाँ चाहिँ अहिले त्यहाँ फेरीहरू छ। यो देखिरहनु भएको नि लरीहरू यस्तो सबै त्यसमा लोड गर्छ अनि जान्छ। धन्न त्यस्तो हावा चाहिँ चलेको छैन, नत्र यो ठाउँ चाहिँ यस्तो हावा चल्ने ठाउँ हो। अहिले उता नयाँ ए उता एउटा आउँदै रहेछ पारिपट्टि चाहिँ है। यो क्लियर दिन भएको बेलामा चाहिँ पारी फ्रान्स देख्छ अलिअलि यहाँबाट। यहाँबाट झन् कति रमाइलो देख्छ है, कस्तो राम्रो देखिएको। यो यतातिरको यो क्लिफहरू चाहिँ सबै यस्तै सेतै खालको छ है, त्यही भएर यिनीहरूको नामै वाइट क्लिफ राखिएको छ। हामी चाहिँ अहिले यो देखिएको भन्दा पनि अझै उतापट्टि एउटा लाइट हाउस छ है, त्यहाँसम्म पुग्ने कोसिस गर्छौँ है। को कतिको हिँड्न सकिन्छ त्यही अनुसारले है त। ल जाऊँ त।
ल मम्मी ड्याडीहरू पनि त्यता होइसिँदो रहेछ, भेटियो। यहाँबाट झन् कस्तो राम्रो देखिएछ है। उता अर्को फेरि आउँदैछ। Darshan Darshan, hello hello Darshan, Darshan Darshan.
Finally we meet.
Finally finally meet भयौँ।
Hello hello.
ए रातो ल।
Hello.
दर्शन है दर्शन।
ए हजुरले कलर चेन्ज गराइसक्यो।
ल हामी चाहिँ यहाँ बिचसम्म आइपुगेछौँ है। सबैजना अगाडि पुगिसक्छ, हामी दुईजना चाहिँ पछाडि बिस्तारै बिस्तारै हिँड्दैछौँ। यस्तो देखिन्छ बाटो चाहिँ अहिले राम्रो बनाएको रहेछ है, पहिला यस्तो थिएन कि यो बाटोहरू। योहरू पहिला यस्तो थियो, यो यस्तो हिलो हुन्थ्यो, अहिले चाहिँ राम्रो बनाएछ हिँड्ने ठाउँ चाहिँ। हिँड्ने बानी छैन है, त्यहाँ अलिकति हिँड्ने बित्तिकै स्या स्या हुन्छ, बुढी मान्छे के गर्नु है, यस्तै हो। ल ओ उहाँ पुगिसक्यो हाम्रो मान्छेहरू, बहिनीहरू उहाँ माथि पुगिसक्यो। ल स्पिड अप गर्नु पऱ्यो अब हामी पनि। हो अघि चाहिँ अँध्यारो अँध्यारो हुन लाग्थ्यो है, अहिले फेरि घाम आएको छ है मजाले। ल तर त्यस्तो पोल्ने घाम चाहिँ छैन, हावा पनि चलिरहेछ मन्द मन्द। ल यहाँ है फुलहरू कस्तो राम्रो फुल्याएर चाहिँ उतैसम्म। हामी चाहिँ त्यहाँ पुग्ने है। ल यहाँ त गाई पनि देख्न पाइयो है।
प्लास्टिकै ल्याइएन है।
ल हामी चाहिँ अहिले यो लाइट हाउस आइपुग्यौँ है। यो लाइट हाउसको छेउमा मजाले गाईहरू चरिरहेको रहेछ।
नेपाली गाई
नेपाली गाई, नेपाली जस्तै गाई छ, मजाले चरिरहेछ। ल म चाहिँ यहाँ फुलै फुलको बिचमा आएँ है। म कस्तो मजाले फुलेको है यो फुलहरू, वाह कति राम्रो फुलेको क्या, कस्तो मजाले। ल फुल चाहिँ यस्तो राम्रो देखिएको छ है। I don't know क्यामेरामा कतिको के देखिएको छ है, तर रियलमा चाहिँ वाह कस्तो मजाको। उतासम्म कस्तो दामी भएछ भने नि फुलै फुल, वाह अझै कलरफुल हुनुपर्ने क्या अझै है, झन् दामी देख्थ्यो है। त्यहाँ अब मान्छेहरूले चङ्गा उडाइराखेको छ, यता नजिकै लाइट हाउस, दामी देखियो।
है।
वेदर पनि दामी भयो आज,
गुड वेदर क्या आज।
नत्र भए युजली चाहिँ यहाँ चाहिँ एकदमै
न घाम न पानी न हावा।
हावा चल्ने ठाउँ हो यो चाहिँ है।
This is the very good weather. Lovely.
यो पारी चाहिँ फ्रान्स छ है, फ्रान्स हो। अझ यो क्लियर भएको बेलामा चाहिँ त्यहाँ देखिन्छ क्या। ए तर देखिएछ है अलिअलि, अलिअलि त देखिएछ, तर क्यामेरामा आउँदैन होला है। तर पारी चाहिँ फ्रान्स हो। राति यहाँबाट के अरे बत्ती बलेको पनि देख्छ पारिपट्टि।
उ त्यो घर देखियो त अलिअलि।
हजुर, किनभने हामी पहिला यहीँ बस्थ्यौँ है, यही ठाउँमा डोबरमै, त्यही भएर यताको चाहिँ अलिअलि थाहा छ। ल फेरि पनि आउँदैछ है। मैले अघि नै भनिसकेँ है, एकदम बिजिएस्ट फेरी पोर्ट हो यहाँको चाहिँ युकेको। त्यही भएर चाहिँ एकदम यहाँ आउने जाने त ल कोही जाँदैछ कोही आउँदैछ, यस्तै छ।
यो चाहिँ है भिक्टोरियन कालको लाइट हाउस हो है। अनि यो चाहिँ के अरे संसारकै पहिलो इलेक्ट्रिक लाइट युज गरिएर बनाइएको लाइट हाउस पनि हो है। ल हामी चाहिँ अब एकछिन यहाँ बस्छौँ है। मम्मी ड्याडीहरू यसो चिया पिउँदै होइसिन्छ। हामी चाहिँ एकछिन यसो आरामले एकछिन बस्छौँ, त्यसपछि फेरि अघिको ठाउँमा जान्छौँ। यहाँ आउनलाई चाहिँ मजाले हिँड्यो भने चाहिँ अलिक चाँडो फास्ट वक गऱ्यो भने चाहिँ 30 मिनट जति लाग्दो रहेछ होइन। सुजु 30 मिनट लाग्यो होइन तिमीहरूलाई? हाफ एन आवर है रफली त्यति जति लाग्यो। हामीलाई चाहिँ अलि धेरै नै टाइम लाग्यो। हामी चाहिँ बिस्तारै हेर्दै हेर्दै आएको है, त्यही भएर अलिकति धेरै टाइम लाग्यो। हुन्छ। अनि यहाँ चाहिँ कस्तो छ भने नि यो सिधा रुट त त्यति लाग्यो होइन, यो भित्रभित्र जाने अनि फेरि तल माथि यो तल यो समुद्रको तलपट्टि गएर माथिपट्टि आउने ठाउँ पनि छ त्यस्तो चाहिँ है, त्यो पनि गर्न मिल्छ। त्यस्तो छ। ल हामी चाहिँ अब एकछिनमा फर्किन्छौँ है त। ल अब हामी चाहिँ यहाँबाट निक्ल्यौँ है। अब चाहिँ म भिडियो कहीँ पनि नलिकन सुई सुई जान्छु, कति टाइम लाग्दो रहेछ। अहिले चाहिँ हामीलाई अलिक धेरै नै लाग्यो है। ल लाग्छौँ अब, कसरी हिँड्नु पर्यो। म अब उहीँ पुगेपछि हजुरहरूलाई फेरि देखाउँछु त्यहाँको, तर बिचमा केही राम्रो कुरा केही इन्ट्रेस्टिङ आयो भने पनि देखाउँछु है। ल let's go. ल ल ल ल सबैजना अब हिँड्यो हामी, हाम्रो ग्याङहरू। ल ट्राभल ग्याङ। किसिमै हावा चलेछ है, हावा चलेछ हिँड्यौँ अब। म चाहिँ अब सुइँकेर हिँड्छु भनेको है। सबैजना उहाँ पुगिसक्छ, म मात्र हो क्या पछाडि पछाडि। ल म पनि अब भागेँ।
ल हेर्नु होला है, नजिकबाट चाहिँ क्लिफ यस्तो देख्छ, एकदम राम्रो देखिन्छ है। अघि हामी माथिको बाटो हिँडेको थियौँ, अहिले चाहिँ तलको बाटो आएको, यस्तो रमाइलो छ है यो पनि। यो बाटो चाहिँ अलिक साँघुरो रहेछ है, माथिको चाहिँ फराकिलो मजाको बनाएको थियो, यसमा चाहिँ नबनाएको रहेछ है। अनि यो हेर्नु न, पुरा सेतै छ कि यो बाटो है, चकमा हिँडे जस्तै हुने क्या, लुगाहरू नि तल तल सबै सेतै हुने कि। यो चाहिँ पोर्टको भ्यू नजिकबाट है त। यहाँ चाहिँ आज चाहिँ त्यति साह्रो बिजी देखिने है, नत्र भए त यति क्यु हुन्छ, यति क्यु देखिन्छ यो ठाउँमा लरीहरूको अनि गाडीहरूको अरू। आज चाहिँ खासै त्यति साह्रो देखिएन है। यो क्या साँघुरो बाटो अनि साइडमा यस्तो भिर भएको छ नि, हो त्यस्तोमा हिँड्दाखेरि चाहिँ मलाई अलि रिङ्गटा लागेको जस्तो हुन्छ कि। हजुरहरूलाई त्यस्तो हुन्छ कि हुँदैन कमेन्ट गरेर भन्नु होला है त। कस्तो खालको भिरालो छ नि त यता, अलिक डर लाग्ने क्या। ल अहिले चाहिँ हामी सबै थाकेको अवस्था है। यो युकेमा चाहिँ अब सबैजना है काममा व्यस्त हुने भएकोले चाहिँ है समय चाहिँ निकालेर चाहिँ यो परिवारसँग भेटघाट गर्ने चाहिँ गर्नै पर्छ जसरी नै है, नत्र त जहिले पनि है काममा जाऊ घर आऊ खाऊ सुत, फेरि काममा जाऊ घर आऊ खाऊ सुत, त्यही हुन्छ क्या रुटिन चाहिँ नत्र।
त्यसैले है समय निकालेर रमाइलो पनि गर्नुपर्छ, फ्यामिलीलाई पनि टाइम निकाल्नुपर्छ र आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ है त। हामी चाहिँ अहिले है क्याफेहरू भएको ठाउँमा आइपुग्न लाग्यौँ। हामीलाई चाहिँ हिँड्नलाई चाहिँ निकै टाइम लाग्यो, किनभने हामी ठाउँ ठाउँमा बस्दै पनि आयौँ, हेर्दै है रमाइलो गर्दै आयौँ, त्यसैले पनि अलिक टाइम लाग्यो। सरस्वती हिँड्नुहुन्छ भने चाहिँ 1 घन्टामा चाहिँ मजाले आइपुगिन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ है यो डोभर क्लिफको म्याप हो। हजुरले यो हेरेर चाहिँ यहाँको वक हाइक प्लान गर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँबाट स्टार्ट गऱ्यौँ है, यहाँबाट स्टार्ट गरेर अल the way यो लाइट हाउससम्म गयौँ होइन। त्यहाँबाट एकछिन बस्यौँ अनि एकछिन यता वरिपरि हेऱ्यौँ है। अनि त्यसपछि फेरि ब्याक आयौँ हामी। ब्याक आएर हामी यो तल्लोपट्टिको बाटो गएको थियौँ है। तर हामी चाहिँ यो ल्याङ्डन स्टेयर्स भन्नेमा चाहिँ जान पाइएन। अब नेक्स्ट टाइम गएको बेलामा त्यहाँ जाने कोसिस गर्छौँ है। यही हो यहाँको म्याप चाहिँ, यो हेर्न सक्नुहुन्छ। यति लामो हिँडेर आएपछि अब सबैलाई भोक पनि लागिहाल्छ होइन। त्यो सोचेर चाहिँ मम्मी ड्याडी बहिनीहरूले चाहिँ यहाँ खाजाको व्यवस्था पनि गरिसकेको रहेछ। एकदम मिठो खाजा बनाएर ल्याइसकेको थियो है। रमाइलो भ्यू इन्जोय गर्दै हामीले खाजा पनि खायौँ।
ल धन्यवाद यति मिठो मिठो खानेकुरा बनाएर ल्याइसकेकोमा हजुर सबैलाई।
ल चेस।
बिहानभरि कुकिङ हो।
त्यही हो।
ल त
यो फुल सबै जम्मा हुन्छ।
ल हामी चाहिँ है खाजा साजा नि खाइयो मजाले, एकदम मिठो भयो। मिठो बनाएर ल्याइसकेको थियो के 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 है खाइयो। अब चाहिँ हामी के अरे घरतिर फर्किन्छौँ है। चिसो पनि बढ्यो एकदमै। अब चाहिँ घरतिर लाग्छौँ है त। ल हामी चाहिँ यतैबाट बिदाबारी हुने प्लान गरियो है।
Don't forget, son.
हस् त,
Take care. Take care.
Okay okay ल
कान्छी, टेक केयर।
उता जाऊँ भनेको मान्छे न यतैबाट जान लाग्छ।
हजुर, हस् है।
हजुर, हस् ल।
अहिले त गान्तोकतिर नबसी सिधै
Take care.
यसै जानु।
त्यही आसपोको बाटो।
ल है त बाई। ल ल बिस्तारै चलाएर गइसक्यो गाडी। Bye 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 bye. ल त नि हामी पनि अब घरतिर लाग्छौँ है त। आजको दिन चाहिँ एकदम रमाइलो भयो, मजाले हिँड्यो है। यस्तै छ ल, let's go home.
हस् त, हजुरको अमूल्य समय निकालेर यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक सेयर गर्न नबिर्सिनु होला है। अनि नयाँ हुनुहुन्छ यो च्यानलमा भए चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै चाहिँ म यो भिडियो यति अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई म नेक्स्ट भिडियोमा भेट्ने नै छु। त्यति बेरसम्मको लागि टेक केयर, नमस्ते अनि बाई बाई।